आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सो आजको क्लासमा हामी के सिक्छौँ त भन्दाखेरि नेपाल सरकारले भर्खरै मात्रै दोस्रो वित्तीय क्षेत्र विकास रणनीति अर्थात् सेकेन्ड फाइनेन्सियल सेक्टर डेभलपमेन्ट स्ट्राटेजीलाई पास गरेको छ। र अब नेपालमा यो जुन वित्तीय क्षेत्र विकास रणनीति छ दोस्रोवाला, अब यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने भनेर अस्ति तपाईँलाई थाहा छ भने जब मोनिटरी पोलिसीलाई रिभ्यू गरेको छ त्यो बेला पनि राष्ट्र ब्याङ्कले भनिसकेको छ कि नेपाल सरकारले जुन यो फाइनेन्सियल सेक्टर डेभलपमेन्ट स्ट्राटेजी बनाएको छ सेकेन्ड, त्यसलाई चाहिँ अब हामी इम्प्लिमेन्ट गर्छौँ भन्ने कुरा पनि भनिसकेको छ। अब यो कुरालाई तपाईँले बुझ्दाखेरि यो जुन रणनीति छ कहिलेदेखि कहिलेसम्मका लागि हो त भन्दाखेरि यो आर्थिक वर्ष 2082-83 देखि लिएर आर्थिक वर्ष 2086-87 सम्मका लागि हो। अर्थात् 2025-26 देखि लिएर 2029-30 सम्मका निमित्त यो फाइनेन्सियल सेक्टर डेभलपमेन्ट स्ट्राटेजीलाई अब इम्प्लिमेन्ट गरिन्छ। सो योभन्दा पूर्व यो सेकेन्ड हो भने फर्स्ट कहिले थियो त भन्दाखेरि फर्स्ट चाहिँ तपाईँको 2073 देखि लिएर 2078 सम्मको थियो। यदि अङ्ग्रेजीमा भन्ने हो भने 2016 देखि लिएर 2021 सम्मको थियो first financial sector development strategy. Okay, so sir त्यसो भए त हामीले आफ्नो जुन फाइनेन्सियल सिस्टम छ या जुन फाइनेन्सियल सेक्टर छ त्यसलाई डेभलप गर्न खोजिरहेका छौँ होइन। सो त्यसका निमित्त बनाएको होला नि त सरकारले यो रणनीतिहरू होइन। डेफिनेटली अब आफ्नो जस्तै A class, B class, C class, D क्लासहरूलाई विकास गर्नका निमित्त नेपाल राष्ट्र ब्याङ्कले युनिफाइड डिरेक्टिभ्सहरू ल्याएकै हुन्छ होइन। सो त्यो अन्तर्गत पनि नेपाल राष्ट्र ब्याङ्कले अपडेट गराइरहेको हुन्छ। तर अब नेपालमा फाइनेन्सियल सेक्टर भनिसकेपछि के केवल ब्याङ्क तथा वित्तीय संस्था मात्रै हुन् त? एक। दोस्रो कुरा, ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि ब्याङ्क तथा वित्तीय संस्था ऐनबाट चल्छन्। राष्ट्र ब्याङ्क आफै नेपाल राष्ट्र ब्याङ्क ऐनबाट रेगुलेट हुन्छ। सो त्यो उनीहरूको अब राष्ट्र ब्याङ्कले अहिले यिनीहरूलाई कतिसम्म मोडर्नाइज गर्न सक्छ त भन्दाखेरि जति पावर नेपाल राष्ट्र ब्याङ्क ऐनलाई दिए, नेपाल राष्ट्र ब्याङ्कलाई नेपाल राष्ट्र ब्याङ्क ऐनले दिएको छ त्यति मात्रै पावरलाई प्रयोग गरेर मात्रै उसले यिनीहरूलाई मोडर्नाइज गर्न सक्छ, एक कुरा। दोस्रो कुरा, यो ब्याङ्किङ सेक्टर आफैमा होइन यसले मोडिफाई हुनु पर्यो भने पनि यसलाई चाहिँ रेस्ट्रिक्सन केले गरिदिएको छ त? बाँकी एक्ट आफैले होइन, तपाईँको ब्याङ्क तथा वित्तीय संस्था ऐन आफैले पनि त्यो ऐन अन्तर्गत मात्रै चल्नुपर्छ। अब ऐन नै मोडिफाई गर्नु पर्यो भने ऐन मोडिफाई भयो भने मात्रै यो पनि मोडिफिकेसन हुन सक्छ। तर फाइनेन्सियल सेक्टर भनेको अझ अर्को कुरा के हो भने A class, B class, C class र डी क्लासमा मात्र सीमित छ त फाइनेन्सियल सेक्टर? त्यो पनि होइन। सो त्यसमा त अब अरू कुराहरू पनि छन्। त्यही भएर यो जब पनि हामी फाइनेन्सियल सेक्टर डेभलपमेन्ट स्ट्राटेजी भन्दैछौँ त्यो बेला तपाईँहरूले के बुझ्नु भएन भने हामी यहाँ केवल ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी कुरा मात्र गरिरहेका छैनौँ, एन्टायर फाइनेन्सियल सिस्टमलाई के गर्न खोजिरहेका छौँ त? डेभलप गर्न खोजिरहेका छौँ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। सो अब तपाईँले के के रणनीति हुन् त सर, के के हुन् फाइनेन्सियल सेक्टर, पहिला त्यो कुरा भनिदिनुहोस् त भन्दाखेरि अब हामी यो जुन second financial sector development strategy के हो भन्नु पूर्व हामी अलिकति के गरौँ भन्दाखेरि नेपालको जुन फाइनेन्सियल सिस्टम छ त्यसको अलिकति ब्रिफ हिस्ट्रीलाई एकैछिन बुझ्ने ट्राई गरौँ त है सबैजनाहरू। नेपालको जुन ब्याङ्किङ सिस्टम छ त्यो चाहिँ नेपाल ब्याङ्क लिमिटेडको स्थापना 1994बाट सुरु भएको देखिन्छ। यो चाहिँ ब्याङ्किङ सेक्टरको स्टार्टिङ देखिएको है। त्यसपछि नेपालको जुन बिमा छ त्यो चाहिँ 2004 बिएसमा चाहिँ तपाईँको नेपाल माल चलानी एन्ड बिमा कम्पनी स्थापना भइसकेपछि चाहिँ इन्सुरेन्स कम्पनी नेपालमा बिगिन भएको देखिन्छ। अगेन म भन्दैछु, नेपाल ब्याङ्क लिमिटेडबाट 1994मा जब नेपाल ब्याङ्क लिमिटेड खोल्यो त्यहाँबाट चाहिँ ब्याङ्किङ सिस्टम स्टार्ट भयो नेपालमा र नेपाल माल चलानी र बिमा कम्पनीबाट नेपालमा इन्सुरेन्स सर्भिस स्टार्ट भएको देखिन्छ र यो हो 2004 बिएसबाट स्टार्ट भएको देखिन्छ। ठिक छ। 2019 बिएसमा चाहिँ तपाईँको नन ब्याङ्किङ एक्टिभिटी कहाँदेखि स्टार्ट भयो भने एम्प्लोइज प्रोभिडेन्ट फन्ड खुल्यो है, कर्मचारी सञ्चय कोष जबदेखि खुल्यो होइन। सो कर्मचारी सञ्चय कोष खुलेको बेलादेखि 2019बाट नन ब्याङ्किङ एक्टिभिटिजहरू नेपालमा स्टार्ट भएको देखिन्छ। र 2040 अर्थात् 1980s पछि मात्रै फाइनेन्सियल लिबरलाइजेसन नेपालमा भएको देखिन्छ र प्राइभेट सेक्टर ब्याङ्कहरू नेपालमा आएको देखिन्छ। सो यो चाहिँ एउटा सानो तपाईँले ब्रिफ बुझ्दा हुन्छ। यही कुरालाई हामीले यता नेपालीमा पनि भनेका छौँ। नेपालमा नेपाल ब्याङ्क लिमिटेडको स्थापनासँगै ब्याङ्किङ प्रणालीको सुरुवात भएको छ 1994बाट। नेपाल माल चलानी तथा बिमा कम्पनीको स्थापनासँगै बिमा सेवा सुरु भएको छ 2004बाट। 2019मा कर्मचारी सञ्चय कोषको स्थापनासँगै गैर ब्याङ्किङ कारोबार सुरु भएको छ र 2040को दशक अर्थात् 1980s को दशकमा चाहिँ वित्तीय उदारीकरण सुरु भयो, जसमा चाहिँ निजी ब्याङ्कहरूको सङ्ख्या र सेवामा व्यापक वृद्धि ल्याएको थियो। सो यो चाहिँ एउटा ब्रिफ कुरा हो हाम्रो फाइनेन्सियल सिस्टमको स्टार्टिङका केही फेजेसहरू। तर त्योभन्दा हामीले के पनि बुझ्नुपर्छ भने नेपालको फाइनेन्सियल सिस्टम जब पनि हामी कुरा गर्छौँ, त्यसको संरचना कस्तो छ। नेपालको फाइनेन्सियल सिस्टमलाई बुझ्ने हो भने तिनवटा कुरा बुझ्न जरुरी छ। एउटा नियामक निकाय अर्थात् रेगुलेटर्सहरू है, सो जसले रेगुलेट गर्छ। दोस्रो ऐन तथा कानुनहरू होइन, लज र रेगुलेसनहरू छ, अर्को एक्टहरू के। र तेस्रो बुझ्न जरुरी छ वित्तीय पूर्वाधारहरू, फाइनेन्सियल इन्फ्रास्ट्रक्चर। सो रिमेम्बर, जहिले पनि तिनवटा कुरा जब हामी फाइनेन्सियल सिस्टमको कुरा गर्छौँ नि, नेपालमा वित्तीय प्रणालीको संरचनाको जब पनि कुरा गर्छौँ, यो तिनवटा कुरा बुझ्नुपर्छ। एक, नियामक निकायहरू बुझ्नुपर्छ, रेगुलेटर्सहरू। दोस्रो छन् ऐन तथा कानुनहरू र तेस्रो छ वित्तीय पूर्वाधारहरू। यति कुरा बुझ्यो भने तपाईँले ओभरअल नेपालको फाइनेन्सियल सिस्टमलाई बुझ्न सक्नुहुन्छ। यसलाई नै हामीले भन्दैछौँ है। एक कुरा के हो त, नेपालको कम्प्लिट फाइनेन्सियल सिस्टमलाई चाहिँ हामी के गर्न सक्छौँ त, एउटा केमा डिभाइड गर्न सक्छौँ, रेगुलेटरमा, ठिक छ। सो यो रेगुलेटरहरू को हुन् त? रेगुलेटर भन्दाखेरि यहाँ हेर्नुहोस् त, नेपाल राष्ट्र ब्याङ्क छन्, नेपाल बिमा प्राधिकरण, नेपाल धितोपत्र बोर्ड, राष्ट्रिय सहकारी नियमन प्राधिकरण, सहकारी विभागहरू होइन। सो यिनीहरू नियामक केमा परे? नियामक निकायहरूमा परे। सो एउटा फाइनेन्सियल सिस्टम भनेको नियामक निकायहरू पनि हो। सो जब हामी फाइनेन्सियल सेक्टर डेभलपमेन्ट भनिरहेका छौँ नि, रेगुलेटरमा पनि डेभलपमेन्ट गर्न खोज्या हो कि केवल ब्याङ्क तथा वित्तीय संस्थालाई मात्र डेभलपमेन्ट गर्न खोज्या होइन कि यही रेगुलेटरहरूलाई पनि डेभलप गर्नु पर्यो भन्ने कन्सर्न आएको हो। दोस्रो हो लजहरू। अब ल भनेका ऐन तथा कानुनहरू, जस्तै नेपाल राष्ट्र ब्याङ्क ऐन, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन, ब्याङ्किङ कसुर तथा सजाय ऐन, बिमा ऐन, जति पनि यो ऐनहरू छ नि। सो दोस्रो, जब हामी फाइनेन्सियल सेक्टर डेभलपमेन्टको कुरा गरिरहेका छौँ, दोस्रो फाइनेन्सियल सेक्टर नेपालको मेजर कम्पोनेन्ट भनेको लजहरू हो के। सो यसमा पनि सुधार गर्नु पर्यो भन्ने खोज्या हो, गेटिङ। त्यसका निमित्त हामी यो स्ट्राटेजी बनाउन खोजिरहेका छौँ। र थर्ड जुन कम्पोनेन्ट छ नेपालको फाइनेन्सियल सिस्टममा, त्यो हो फाइनेन्सियल इन्फ्रास्ट्रक्चर, जसलाई अघि नै मैले भनिहालेँ तपाईँलाई, वित्तीय पूर्वाधारहरू के। सो यो वित्तीय पूर्वाधार भनेका के हुन् त भन्दाखेरि तपाईँको यो जुन फाइनेन्सियल सिस्टम छ नेपालमा, त्यसलाई चलाउन सजिलो बनाइदिएको हो के। सो जस्तै यसमा क्रेडिट इन्फर्मेसन ब्युरो होइन, कर्जा सूचना केन्द्र। अब यो कर्जा सूचना केन्द्र त खासमा आफै त चल्ने होइन नि त, जस्तै यहाँ हामी कुरा गरिरहेका छौँ, कर्जा सूचना केन्द्र आफै चल्छ त? चल्दैन। यसले केलाई मद्दत गर्छ त भने यसले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई मद्दत गर्छ होइन। सो बेसिकली इन्फ्रास्ट्रक्चर यो बिना त ब्याङ्कलाई कर्जा दिन नै, कर्जा फाल्न नै गाह्रो हुन्छ नि त होइन। सो त्यही भएर के गर्न मद्दत गरेको हो भन्दाखेरि अरू चल्नलाई मद्दत गराउने हुन् वित्तीय पूर्वाधारहरू होइन। सो त्यही भएर क्रेडिट इन्फर्मेसन ब्युरो छ, इन्सुरेन्स इन्फर्मेसन सेन्टर छ, डिपोजिट एन्ड क्रेडिट ग्यारेन्टी फन्डहरू छन्। सो यिनीहरू भनेका वित्तीय पूर्वाधारहरू हुन्। सो जब पनि हामी, अगेन I'm repeating, जब हामी फाइनेन्सियल सेक्टर डेभलपमेन्टको कुरा गरिरहेका छौँ, हामीले पहिला फाइनेन्सियल सिस्टमलाई बुझ्न जरुरी छ। र फाइनेन्सियल सिस्टम नेपालको संरचना हेरिदियो भने तिनवटा कुरामा हामी डिभाइड गर्न सक्छौँ। एउटा नियामक निकायहरू अर्थात् रेगुलेटरहरू, दोस्रो ऐन तथा कानुनहरू अर्थात् लज एन्ड एक्ट्सहरू, र साथसाथै वित्तीय पूर्वाधारहरू अर्थात् फाइनेन्सियल इन्फ्रास्ट्रक्चर। यो तिनवटामा नेपालको वित्तीय प्रणाली के भएको छ त, क्लासिफाई भएको छ भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। अब त्यसपछि के बुझ्नु पर्यो भने नेपालमा मेनली तपाईँका पाँचवटा के छन् त भन्दाखेरि 5वटा मेनली तपाईँको सेक्टरहरू छन् है। सो नेपालमा फाइनेन्सियल सिस्टम हेर्ने हो भने नेपालमा 5वटा मेन 5 सेक्टर्सहरू छन्। तिनटामा फाइनेन्सियल सिस्टम डिभाइड भएको छ, त्यो कुरा क्लियरली बुझिसक्नुभयो, त्यसमा चाहिँ प्रब्लम छैन। अब के बुझ्नु पर्यो भने नेपालमा 5वटा मेजर फाइनेन्सियल सेक्टर्सहरू छन्। एउटा के छ भन्दाखेरि ब्याङ्किङ सेक्टर। ब्याङ्किङमा A class, B class, C class, D class र इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क भएर यो भयो एक सेक्टर। 5 मध्येको फर्स्ट सेक्टर कुन हो त? ब्याङ्किङ सेक्टर हो। दोस्रो भनेको इन्सुरेन्स सेक्टर हो। इन्सुरेन्स सेक्टरमा लाइफ इन्सुरेन्सको छ, नन लाइफ इन्सुरेन्स छ, माइक्रो इन्सुरेन्स छ र रि इन्सुरेन्सहरू छ। यो दोस्रो सेक्टर हो फाइनेन्सियल सेक्टरभित्रको है। So insurance sector. Third भनेको हाम्रो क्यापिटल मार्केट छ। क्यापिटल मार्केटमा नेप्से छ, सिडिएससी एन्ड क्लियरिङ लिमिटेड छ, मर्चेन्ट ब्याङ्करहरू छन्, म्युचुअल फन्डहरू छन्, क्रेडिट रेटिङ एजेन्सिजहरू छन्, आस्बा मेम्बरहरू छन्, स्टक ब्रोकर्स एन्ड डिलर्स छन्, डिपोजिटरी पार्टिसिपेन्टहरू छन्, स्पेसलाइज इन्भेस्टमेन्ट फन्डहरू छन्। सर यो अलिकति फास्ट भएन भन्ने कन्सर्न लागिरह होला, यसलाई त हामीले पछि डिटेलमा पढ्नुपर्छ एक एकलाई, त्यही भएर म यहाँ धेरै हतार जस्तो बोलिरहेको छु। जस्ट हामी समराइज गर्न खोजिरहेका छौँ है। फर्स्ट पार्टमा म तपाईँलाई जस्ट समराइज गर्न खोजिरहेको छु। अर्को पार्टमा त हामी यो फाइनेन्सियल सेक्टरलाई नै डेभलप गर्नु छ भने त एक एक गरेर डिटेलमा त पढ्नु परिहाल्छ। सो यो थर्ड सेक्टर भनेको नेपालको फाइनेन्सियल सेक्टरभित्र क्यापिटल मार्केट पर्छ। अनि फोर्थ भनेको नन ब्याङ्किङ सेक्टर छ, गैर ब्याङ्किङ भन्छ। सो यो नन ब्याङ्किङ सेक्टरभित्र के के पर्छन्? Employment provident fund, social security fund, citizen investment trust, remittance company, payment service providers, money changer, HIDCL, Nepal clearing house, यिनीहरू सबै नन ब्याङ्किङ सेक्टरभित्र परे। र पाँचौँ सेक्टर फाइनेन्सियल सेक्टरको के हो त भन्दाखेरि सेभिङ्स एन्ड क्रेडिट कोअपरेटिभ्सहरू हुन्। यति कुरा चाहिँ तपाईँहरूले बुझिदिनु पर्यो। सो अब तपाईँले नेपालको जुन यो वित्तीय प्रणाली छ नि, यसको सिस्टम फ्रेमवर्क, नेपालको वित्तीय प्रणालीको फ्रेमवर्क बुझिदिनुपर्छ। सो यसमा के हुन्छन् मेनली तिनवटा, यो फ्रेमवर्कमा तिनवटा मेजर के छ त क्लासिफिकेसन छ। एउटा रेगुलेटर, अर्को ऐन तथा कानुनहरू र अर्को वित्तीय पूर्वाधार। त्यो भित्र पनि पाँचवटा मेजर के छन् त सेक्टरहरू छन्। ब्याङ्किङ, इन्सुरेन्स, क्यापिटल, त्यसपछि नन ब्याङ्किङ र कोअपरेटिभ। यसरी पाँचवटा मेजर के छन् त सेक्टरहरू रहेका छन्। सो यसरी हाम्रो नेपालको फाइनेन्सियल सिस्टम के भइरहेको छ त चलिरहेको छ भनेर चाहिँ तपाईँले बुझिदिनु पर्यो। अलराइट, सो यदि यो तपाईँले बुझिदिनु भयो भने अब हामीलाई सजिलो हुन्छ। जब हामी फाइनेन्सियल सेक्टर डेभलपमेन्ट भनिरहेका छौँ भने हामी केवल यो तिनटाको मात्र कुरा गरिरहेका छैनौँ, साथसाथै यो पाँचवटाको पनि कुरा गरिरहेका छौँ। सो 5 प्लस यो माथिका तिनटा त अलरेडी भइहाल्छ। सो यो सबैको हामी डेभलपमेन्ट स्ट्राटेजी बनाइरहेका हौँ। त्यही भएर जब हामी financial sector development strategy, don't think about केवल ब्याङ्क तथा वित्तीय संस्था। सो त्यो केसमा तपाईँले के बुझिदिनु पर्यो? ए त्यो भित्र रेगुलेटर पनि परे, त्यो भित्र लज एक्टहरू पनि परे, भेरी गुड। त्यो भित्र अरू के पनि पर्यो? फाइनेन्सियल इन्फ्रास्ट्रक्चर पनि पर्यो, that's nice. त्यति मात्र होइन सर, अरू मेजर 5 सेक्टर्सहरू पनि पर्छ। त्यो भनेको ब्याङ्किङ परिहाल्यो, इन्सुरेन्स परिहाल्यो, क्यापिटल परिहाल्यो, नन ब्याङ्किङ सेक्टर परिहाल्यो र कोअपरेटिभ पनि पर्यो। सो जब यति सबै कुरा समेट्नुहुन्छ नेपालको फाइनेन्सियल सेक्टर, तब तपाईँको दिमागमा आउँछ। सो यो फ्रेमवर्क जुन यो डायग्राम छ नि, यो डायग्रामले तपाईँलाई त्यही कुरा डिफाइन गर्न खोजेको हो है त। Okay, that's very nice. अब रेगुलेटरी बडी के के हुन्, कसले कसलाई रेगुलेट गर्छ भन्ने कुरा त तपाईँले पछि हामी डिस्कसन गरौँला, त्यो पनि अहिले आवश्यक छैन। सो अहिले हामी कहाँ जान्छौँ त भन्दाखेरि, ओके, सो सिधै हामी सेकेन्ड फाइनेन्सियल सेक्टर डेभलपमेन्ट स्ट्राटेजीमा प्रवेश गर्ने त भन्दाखेरि नो। सबभन्दा पहिला हामी के हेरौँ भने त्यो सेकेन्ड आउनु पूर्व जुन first financial sector development strategy आएको थियो नेपालमा, त्यो कतिको सक्सेस भयो र त्यसले चाहिँ के के कुराहरू लिएर आयो त्यसको एउटा रिभ्यू गरौँ न त। त्यसपछि मात्रै हामी सेकेन्ड फाइनेन्सियल सेक्टर डेभलपमेन्ट स्ट्राटेजीमा जाउँला, किनकि फर्स्ट कतिको सक्सेसफुल भयो त्यसलाई चाहिँ हेरौँ।
ओके, सो सबभन्दा पहिला जुन पाँचवटा मेजर सेक्टर छन्, तिनीहरूमा के के अचिभमेन्ट भयो, त्यसलाई हेरौँ है त। सबभन्दा पहिला हामी ब्याङ्किङ सेक्टरतर्फ जाउँ। सो ब्याङ्किङ सेक्टरमा के के अचिभमेन्ट भयो हाम्रो फर्स्ट फाइनेन्सियल सेक्टर तपाईँको डेभलपमेन्ट स्ट्राटेजीले, जुन 2073-74देखि 2077-78सम्म चलेको थियो, त्यसले के के फाइदा गर्यो? एक के भयो भन्दाखेरि सेक्टरल ल्यान्डिङ इन्क्रिज भयो। So increase investment in priority sector like agriculture, energy and industry. So खास गरी के भयो, यसलाई नेपालीमा भन्ने हो भने कृषि, ऊर्जा र उद्योग जस्ता प्राथमिकता प्राप्त क्षेत्रहरूमा लगानी वृद्धि गरियो। सो सेक्टरल ल्यान्डिङ जुन छ, अब पहिला पहिला ऱ्यान्डम ल्यान्डिङ हुन्थ्यो होला, होइन, एकैतर्फ ल्यान्डिङ हुन्थ्यो होला, तर जुन first financial sector development strategy आयो, त्यसले चाहिँ के गरायो त? कृषितर्फ, ऊर्जातर्फ, उद्योगतर्फ के गरायो त? कर्जाको ल्यान्डिङ चाहिँ बढाएको देखिन्छ। सो सेक्टरल ल्यान्डिङ बढाए, अचिभ भयो भनेर आएको छ। दोस्रो, जियोग्राफिकल एक्सेस, भौगोलिक पहुँच पुर्याएको छ। मतलब अब ब्याङ्क तथा वित्तीय संस्थाहरू सबै 753 स्थानीय तहहरूमा वाणिज्य ब्याङ्कका शाखाहरू समेत पुर्याइएका छन्, होइन? सो भन्न खोजेको के हो भने, सो जियोग्राफिकल जुन एक्सेस छ नि, त्यो पुर्याइदियो, अहिलेको एचिभमेन्टको रूपमा लिइएको छ। थर्ड, ग्राहक संरक्षण अर्थात् कन्ज्युमर प्रोटेक्सन। सो आजको दिनमा वित्तीय ग्राहक संरक्षण तथा गुनासो व्यवस्थापन, ग्रिभेन्स ह्यान्डलिङ जुन छ कार्यविधि, त्यो लागू गरिएको छ। सो अब कन्ज्युमरहरूले, जति पनि कन्ज्युमरहरू छन्, उनीहरूले कुनै पनि ब्याङ्क तथा वित्तीय संस्था मात्र नभएर सबै, अब अहिले त हामी ब्याङ्क सेक्टरमा के अचिभ भयो भनिरहेको छौँ, त्यसलाई मात्र फोकस गर्दाखेरि पनि हरेक ब्याङ्क तथा वित्तीय संस्थामा केही समस्या आयो भने गुनासो गर्न सकिने हिसाबले चाहिँ इन्फर्मेसन अफिसर प्लस ग्रिभेन्स ह्यान्डलिङको कार्यविधि अर्थात् फ्रेमवर्कलाई लागू गरिएको छ र ग्राहकका गुनासो सुन्न अनलाइन पोर्टलको व्यवस्था गरिएको छ। सो ग्राहक संरक्षण, कन्ज्युमर प्रोटेक्सनतर्फ पनि काम भएको देखिन्छ। अर्को, नियामकीय सुधार भइएको छ। जोखिममा आधारित सुपरिवेक्षण प्रणाली, रिस्क बेस्ड सुपरभिजन सिस्टम कार्यान्वयनमा, इम्प्लिमेन्टेसनमा ल्याइएको छ। दिगो विकासका लागि ग्रिन फाइनान्स टेक्सोनोमी पनि जारी गरिएको छ। सो ग्रिन फाइनान्स टेक्सोनोमी पनि इम्प्लिमेन्ट गरियो र साथसाथै रिस्क बेस्ड सुपरभिजन सिस्टम पनि ल्याइएको छ, जसले गर्दाखेरि रेगुलेटरीमा पनि सुधारहरू आएको छ भन्ने रहेको छ। सो यो पनि एउटा अचिभमेन्टको रूपमा लिइएको छ। मानकीकरणको कुरा आएको छ। सो अब स्ट्यान्डर्डाइजेसनको कुरा आयो के पारदर्शिताका लागि नेपाल वित्तीय रिपोर्टिङ मापदण्ड, नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड जुन छ एनएफआरएस, त्यसलाई लागू गरियो, होइन? यसले गर्दाखेरि ट्रान्सपेरेन्सी ल्याइयो र सबै सेक्टरतर्फ स्ट्यान्डर्डाइजेसन ल्याइएको छ। सो यो पनि एउटा ठुलो अचिभमेन्ट हो भनेर राखिएको छ। साथसाथै वित्तीय सुशासन आएको छ, फाइनेन्सियल गभर्नेन्सको कुराहरू छ। सो सम्पत्ति शुद्धिकरण र आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी नियन्त्रण, एएमएल सिएफटी सम्बन्धी मापदण्डहरू कडाइका साथ लागू गरिएको छ, जसले गर्दाखेरि फाइनेन्सियल गभर्नेन्सको कुराहरू पनि आएको छ। सुपरिवेक्षणका कुराहरू भएको छ। प्रणालीको स्थायित्वका लागि स्ट्रेस टेस्टिङ, विवेकशील नियमन र पूर्व सचेतना प्रणालीमा जोड दिइएको छ। सो सुपरभाइजरी सिस्टम पनि एकदमै स्ट्रङ बनाइएको छ भन्ने कुराहरू पनि अचिभमेन्टभित्र राखिएको छ। सो यसरी चाहिँ ब्याङ्किङ सेक्टरमा के भइएको छ त, यति अचिभमेन्ट भयो भनेर चाहिँ पोइन्ट आउट भएको छ। These are the major achievement जुन तपाईँको फर्स्ट फाइनेन्सियल सेक्टर डेभलपमेन्ट स्ट्राटेजीले अहिले ल्याइएको छ भन्ने कुरा आएको छ। सो सेक्टर लेन्डिङ इन्क्रिज गराइएको छ, जियोग्राफिकल रिच पुर्याइएको छ, कस्टमर प्रोटेक्सनमा ध्यान दिइएको छ, रेगुलेटरी रिफर्महरू भएका छन्, स्ट्यान्डर्डाइजेसनका कुराहरू छन्, फाइनेन्सियल इन्टिग्रिटी र फाइनेन्सियल गभर्नेन्समा राम्रो काम भएको छ अरे, सुपरभिजन सिस्टमलाई राम्रो बनाइएको छ। सो यसरी चाहिँ तपाईँको ब्याङ्किङ सेक्टरमा तपाईँको फर्स्ट जुन फाइनेन्सियल सेक्टर डेभलपमेन्ट स्ट्राटेजी छ त्यसले यसरी हेल्प गरेको छ र यो कुराहरू अचिभ गर्नमा मद्दत पुर्याएको छ भन्छ। दोस्रो भनेको इन्सुरेन्स सेक्टर हो। सो इन्सुरेन्स सेक्टरमा के के उपलब्धिहरू भए त? सबभन्दा पहिला के भयो भन्दाखेरि वैदेशिक रोजगार म्यादी बिमा सहित बिमाको पहुँच कुल जनसङ्ख्याको 48.33%मा पुग्यो। सो एक त के भयो भन्दाखेरि बिमाको जुन रिच हो नि त्यो एक्सपान्ड भएको देखिन्छ। सो आजको दिनमा यदि तपाईँको यो माइग्रेन्ट इन्सुरेन्स समेत इन्क्लुड गर्ने हो भने टोटल जनसङ्ख्याको 48.33% जनसङ्ख्याहरू चाहिँ इन्सुरेन्समा कभरेज भएको देखिन्छ भन्छ। त्यसपछि निम्न आय भएका वर्गलाई समेट्न लघु बिमा निर्देशिका जारी गरियो। सो अर्थात् माइक्रो इन्सुरेन्स सिस्टमहरू पनि ल्याइयो, सो that low income र मार्जिनलाइज ग्रुपहरू छन् नि, उनीहरूलाई पनि इन्सुरेन्समा इन्क्लुड गर्नका निमित्त माइक्रो इन्सुरेन्स डिरेक्टिभहरू लागू गरिएको छ भन्ने कुरा पनि राखिएको छ। कानुनी सुदृढीकरण भएको छ अरे। सो यसमा के भयो भन्दाखेरि the Insurance Act 2079 and Insurance Regulation 2081 were issued to modernize this insurance sector. So basically यो बिमा क्षेत्रलाई आधुनिक बनाउन बिमा ऐन 2079 र बिमा नियमावली 2081 जारी गरिएको छ। सो तपाईँको जुन लहरू छन् त्यो पनि स्ट्रेन्थन भएका छन् भन्ने कुरा आएको छ बिमा सेक्टरमा है। अर्को मर्जर र प्राप्ति भएको छ। मर्जर नीतिका कारण जीवन बिमा कम्पनी 19बाट 14 र निर्जीवन बिमा company non life insurance company 20बाट 14मा जारी उनीहरूलाई आर्थिक रूपमा सबल बनाइएको छ। सो मर्जर एन्ड एक्विजिसन गराएर के गरेको छ त उनीहरूलाई स्ट्रङ बनाउने काम पनि गरिएको छ भन्ने अचिभमेन्टको रूपमा राखेको छ। जोखिम व्यवस्थापन रिस्क म्यानेजमेन्टको कुरा भएको छ। जोखिम व्यवस्थापन निर्देशिका र सोल्भेन्सी मार्जिन निर्देशिका कार्यान्वयनमा ल्याइएको छ। सो जोखिम व्यवस्थापन गर्नका निमित्त पनि यो निर्देशिकाहरू लागू गरेर इन्सुरेन्स सेक्टरमा चाहिँ रिस्क म्यानेजमेन्ट गर्न मद्दत पुर्याएको छ अरे। साथसाथै कृषि तथा पशुपालनको कुरा छ। किसानको वित्तीय जोखिम कम गर्न कृषि तथा पशुपक्षी बिमालाई प्राथमिकता दिइएको छ। सो यति धेरै कुराहरू अचिभ भयो भन्छ कि फर्स्ट फाइनेन्सियल सेक्टर तपाईँको डेभलपमेन्ट स्ट्राटेजीले बिमा सेक्टरमा है। हामीले भनेका छौँ नि 5 मेजर सेक्टरहरू छन्। एउटा ब्याङ्किङ सेक्टरको कुरा गरिसके, दोस्रो हामीले बिमा सेक्टरमा के के अचिभमेन्ट भयो त अहिलेसम्म भन्दाखेरि यो यो अचिभमेन्ट भयो भनेर हामीले यहाँ कुरा गर्यौँ। अब थर्ड सेक्टर भनेको अघि नै हामीले भनेको थियौँ क्यापिटल मार्केट अर्थात् पुँजी बजार। सो पुँजी बजारमा के के कुराहरू इन्भल्भ, के के कुराहरू अचिभ भयो त भन्दाखेरि सबभन्दा पहिला भन्छ वास्तविक क्षेत्रको प्रोत्साहन, लगानीका औजारहरूमा विविधीकरण गरी उत्पादनमूलक कम्पनीहरूलाई बजारमा सूचीकृत हुन प्रोत्साहित गरियो भनेको छ। सो रियल सेक्टरलाई इन्सेन्टिभ दिएको छ कि तिमीहरू अब लिस्टिङ हुनु भनेर। सो लिस्टिङ हुन सजिलो गरिदिएको छ रियल सेक्टरहरूलाई। इन्करेज रियल सेक्टर कम्पनी जस्तै म्यानुफ्याक्चरिङ, आइटीलाई to list on the stock exchange by diversifying investment tools. So उनीहरूलाई लिस्टिङ हुनलाई सजिलो बनाइदिएको छौँ भन्ने कुराहरू आएको छ। दोस्रो प्राइजिङ रिफर्मको कुराहरू गरेको छ। सो बुक बिल्डिङ प्रणाली लागू गरेर मूल्य निर्धारण जुन सिस्टम थियो प्राइजिङ रिफर्म ल्याएको छ भन्ने कुराहरू आएको छ, जसले गर्दाखेरि आइपिओको जुन प्राइजिङ हुन्छ त्यो अब ट्रान्सप्यारेन्ट हुन्छ भन्ने कुराहरू आएको छ। थर्ड डिजिटाइजेसन कुराहरू भएको छ। न्याप्सेको पूर्ण स्वचालित अनलाइन कारोबार प्रणाली टिएमएस कार्यान्वयनमा ल्याइएको छ। So basically trade management system, trading सिस्टमलाई online trading system आइसकेको छ। सो अहिले त कम्प्लिटली अटोमेटेड अनलाइन ट्रेडिङ सिस्टमलाई लागू गरिदिएको छ। सो अहिले पुँजी बजारमा डिजिटलाइजेसनको कन्सेप्ट आएको छ। साथसाथै सिएसबाको कुरा आएको छ। आइपिओ आवेदन प्रक्रियालाई महिनौबाट घटाएर मात्र 4 दिनमा अहिले आइपिओलाई ल्याइएको छ। सो यो सिएसबाको कन्सेप्टहरू लागू गरिएको छ। डिमेटको वृद्धि भएको छ। 2082 असारसम्म जनसङ्ख्याको 26.66% अर्थात् 69 लाख मानिस पुँजी बजारमा आबद्ध भएको देखिन्छ। र साथसाथै त्यति मात्र होइन, न्यू इन्भेस्टमेन्ट टुलहरू अर्थात् प्राइभेट इक्विटी, भेन्चर क्यापिटल र हेज फन्डहरू पनि अब के गरेको छ त त्यसका निमित्त रेगुलेट गर्नका निमित्त त्यो कुराहरूलाई पनि ल्याइएको छ भन्ने कुराहरू आएको छ। सो यसरी चाहिँ तपाईँको पुँजी बजारमा यो नयाँ चेन्जेसहरू तपाईँको फर्स्ट फाइनेन्सियल सेक्टर डेभलपमेन्ट स्ट्राटेजीले ल्याएको छ। अब कुरा गरौँ त्यसपछि अर्को कोअपरेटिभ एन्ड नन ब्याङ्किङ सेक्टरमा के के कुराहरू भयो। सो हामीले कुरा गऱ्यौँ ब्याङ्किङ सेक्टरमा के भयो। सबभन्दा पहिला हामीले ब्याङ्किङ सेक्टर हेऱ्यौँ, त्यसपछि हामीले बिमाको क्षेत्र हेऱ्यौँ इन्सुरेन्स, त्यसपछि हामीले इन्सुरेन्स बिमाको क्षेत्र हेऱ्यौँ होइन, एकैछिन है त मैले के के गरेँ। सो ब्याङ्किङ सेक्टर हेऱ्यौँ, त्यसपछि अर्को कहाँ गयो इन्सुरेन्स सेक्टर हेऱ्यौँ, त्यसपछि हामीले यहाँ क्यापिटल मार्केट हेऱ्यौँ। ओके, अब हामीले कोअपरेटिभ सेक्टरमा के के भयो त है। सो कोअपरेटिभ र नन ब्याङ्किङलाई दुइटै यहाँ राखिदिएको छ क्या। टोटलमा 5 हो नि त हाम्रो। सो 5 मध्ये हाम्रो कति भयो? ब्याङ्किङ भइहाल्यो 1, त्यसपछि अर्को इन्सुरेन्स भइहाल्यो 2, त्यसपछि क्यापिटल मार्केट भइहाल्यो 3। अब बाँकी दुईटा मेजर सेक्टर छन् जसमा नन ब्याङ्किङ पनि पर्छ, कोअपरेटिभ पनि पर्छ। सो नन ब्याङ्किङ भित्र कुन पर्यो? Social security fund. So social security fund, त्यसपछि पेन्सन, त्यसपछि तपाईँको एकैछिन है त, इम्प्लोइमेन्ट प्रोभिडेन्ट फन्ड, तिनीहरू सबै नन ब्याङ्किङमा भयो। सो सामाजिक सुरक्षाहरू, अनौपचारिक क्षेत्र र वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूलाई पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गरियो। सो बेसिकली अहिले के भइरहेको छ भने इन्फर्मल सेक्टरका वर्करहरूलाई र फोरेन इम्प्लोइमेन्टलाई पनि अब सोसियल सेक्युरिटी फन्डमा चाहिँ तपाईँको आबद्ध गराइएको छ के। सो उनीहरूलाई पनि के गरियो त? कभरेजभित्र ल्याइएको छ, इन्क्लुड गरिएको छ। Enacted the Pension Fund Act 2075 for a contribution based pension system. So योगदानमा आधारित निवृत्तिभरण प्रणालीका लागि निवृत्तिभरण कोष ऐन 2075 लागू गरिएको छ। अब जसले धेरै पैसा जम्मा गर्छ उसलाई धेरै पेन्सन र जसले कम पैसा जम्मा गर्छ उसले कम पेन्सन पाउने टाइपको जुन यो निवृत्तिभरण कोष ऐन छ त्यसलाई पनि लागू गरिएको छ। सो योगदानमा आधारित अब पेन्सन हुने भन्ने कुरालाई पनि इन्क्लुड गरिएको छ। सो यो नन ब्याङ्किङ सेक्टरमा भएका अचिभमेन्टहरू हुन्। जबकि कोअपरेटिभ म्यानेजमेन्ट, अब सहकारीमा के भयो त भन्दाखेरि कोअपरेटिभ म्यानेजमेन्ट गर्नका निमित्त एउटा सिस्टम नै लागू गरिएको थियो, कोअपरेटिभ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, होइन। सो यसलाई लागू गरिएको छ फर डिजिटल ट्र्याकिङ। सहकारीहरूलाई डिजिटल ट्र्याकिङ गर्नका निमित्त कोअपरेटिभ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको लागू गरिएको छ त्यो प्रणालीलाई। र साथसाथै कानुनी सुधार गरिएको छ। सहकारी ऐन 2074 र सहकारी नियमावली 2075 कार्यान्वयनमा ल्याइएको छ, जसले गर्दाखेरि सहकारीलाई अलिकति सुधार गर्न सकिन्छ भनेर। सो यसरी के गरियो त भन्दाखेरि सामान्यतः हामीले अहिलेसम्म डिस्कसन केमा फोकस गर्यौँ भन्दाखेरि सबभन्दा पहिला जब हामी फाइनेन्सियल सेक्टर डेभलपमेन्ट स्ट्राटेजीलाई डिस्कसन गर्नु पूर्व हामीले के बुझ्नुपर्छ, फाइनेन्सियल सेक्टर भनेको के हो नेपालका निमित्त र नेपालको संरचना कसरी बनेको छ, यो कुरालाई हामीले बुझ्नुपर्छ है। सो यो कुरा हामीले बुझ्यौँ। अलराइट, सो कस्तो रहेछ नेपालको फाइनेन्सियल सेक्टरको फ्रेमवर्क भनेर यो क्लियर भयो। त्यसपछि सेकेन्डमा जानु पूर्व फर्स्टमा के के अचिभमेन्ट भयो त त्यसलाई पनि त हेर्नु पर्यो नि त। First financial sector development strategy आएको थियो, त्यो बेला कहिलेदेखि कहिले भयो र त्यसले के के कुराहरू परिवर्तन गर्यो त्यसलाई पनि आजको क्लासमा हामीले फोकस गर्यौँ। र अबको दोस्रो भागमा हामी के गर्छौँ त, तपाईँको financial sector, second financial sector development स्ट्राटेजीले चाहिँ अब के सोचिरहेको छ, अब कहाँ पुर्याउने त नेपालको फाइनेन्सियल सेक्टरलाई, होइन। सो त्यसलाई अब हामी अर्को भागमा डिस्कसन गर्नेछौँ। Thank you so much.